प्रधानमन्त्री केपी शर्मा ओलीले भगवान श्रीराम नेपालकै भएको भनी अभिव्यक्ति दिएपछि नेपाल भारत बीचको सम्बन्धमा थप जटिलता आएको छ।
प्रधानमन्त्री ओलीले भारतले नेपालको सांस्कृतिक अतिक्रमण गरी नक्कली अयोध्या खडा गरेको आरोप लगाउनुहुँदै भगवान रामको जन्मभूमि वीरगञ्जदेखि पश्चिम तथा ठोरीको आसपासमा रहेको बताउनु भएको थियो।
भारतले नेपालको सीमा क्षेत्रमाथि हस्तक्षेप गरी सडक प्रकृतिको बाँध बनाएर नेपालको तराईको भूमि डुबानमा परेको गृहमन्त्री रामबहादुर थापा बादलले बताउनु भएको छ।
सिमानामा भारतले सडकको नाममा बाँध निर्माण गरेर भारतले नेपाली भूमि डुबानमा पारेको विषयलाई लिएर कूटनैतिक रूपमा प्रयास भइरहेको भए तापनि भारतीय हेपहा प्रवृत्तिका कारण सफल नभएको पनि गृहमन्त्री बादलले बताउनु भएको छ।
पानी पर्ने क्रम कम हुँदै गएपछि सप्तकोशी ब्यारेजमा पानीको सतहमा कमी आएको छ। सप्तकोशीमा पानीको बहावमा कमी आउन थालेपछि स्थानीय बासिन्दाले राहत महसुस गरेका छन्।
यातायात व्यवसायीहरूको दादागिरीको सामु सरकार नझुक्ने भएको छ। सरकारले अन्तर्जिल्ला सार्वजनिक सवारीका साधन चलाउन अनुमति दिए पनि व्यवसायीहरूले विभिन्न बहाना बनाएर सवारीका साधन चलाएका छैनन्।
भौतिक पूर्वाधार यातायात मन्त्री बसन्त कुमार नेङमाङले विभिन्न बहानाबाजी गरी यातायात व्यवसायीहरूले सवारीका साधन नचलाउन व्यवसायीहरूको बदमासी भएको बताउनु भएको छ।
यातायात व्यवसायी महासंघले विभिन्न 5 सूत्रीय माग राखी पूरा नभएसम्म सार्वजनिक यातायात सञ्चालन नगर्ने भनी व्यवसायीहरूले दिएको दबाब देश र जनताको प्रति इमान्दारी नभएको मन्त्री नेङमाङले बताउनु भएको छ।
यातायात व्यवसायी महासंघले विभिन्न बहाना बनाएर सार्वजनिक यातायात सञ्चालन नगरे पनि साझा यातायात र मयूर यातायात कम्पनीले सार्वजनिक यातायातका बसहरू सञ्चालन गर्ने भएका छन्।
प्रतिनिधि सभा राज्य व्यवस्था तथा सुशासन समितिले बाढी पहिरोको कारण जोखिममा परेको परिवारको उद्धार गर्न र पीडित परिवारलाई राहत दिन सरकारलाई निर्देशन दिएको छ।
वीरगञ्जसँग सिमाना जोडिएको भारतीय सीमावर्ती सहर रक्सौल एकै दिन 90 जना कोरोना भाइरसबाट संक्रमित भेटिएपछि रक्सौल सहित आसपासका बासिन्दा त्रसित भएका छन्।
नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता झलनाथ खनालले केपी शर्मा ओलीले 5 वर्षसम्म सरकारको नेतृत्व गरे पार्टी नै सखाप हुने भएकाले प्रधानमन्त्री परिवर्तन गर्नुपर्ने बताउनु भएको छ।
नेकपाका वरिष्ठ नेता झलनाथ खनालले केपी ओलीले पार्टीको निर्णय विपरीत आफू खुसी सरकार चलाएको आरोप लगाउनु हुँदै ओलीले सरकारको नेतृत्व गरिरहे पार्टीलाई हानि हुने बताउनु भएको थियो।
पर्साको धोबिनी गाउँपालिकाको पाँचै परिषदको बैठकमा जनप्रतिनिधिहरूबीच एक अर्कामाथि कुर्सी हाताहात भएको छ। गाउँपालिकाका अध्यक्ष सुरेश प्रसाद कुर्मीले मनपरी गरेको भन्दै सभासदहरूबीच विवाद हुँदा झडप भएको थियो।
बाढी पहिरो पीडितहरूले 4 दिन बितिसक्दा पनि सुरक्षित बसोबास र राहत नपाएको गुनासो गरेका छन्। सरकारी स्तरबाट बाढी पीडितहरूको उद्धार र राहत वितरण गरिएको भन्ने भनाई पीडितहरूले राहत नपाएको कारण मिथ्या साबित भएको छ।
सलह किराको ठूलो झुण्ड वीरगञ्ज आसपासको क्षेत्र भएर नेपाल प्रवेश गर्न लागेको सम्बन्धित विज्ञहरूले बताएका छन्। पछिल्लो पटक आउन लागेको सलह किराले तराईको जिल्ला भएर पहाड हुँदै हिमाल पुग्ने पनि विज्ञहरूले बताएका छन्।
यस अगाडि नेपाल प्रवेश गरेको सलह किराको झुण्डले हिमाली जिल्लाहरूमा किसानले लगाएको बाली नष्ट गरेर उत्पात मचाइरहेको छ। सलह किरा रोल्पा, रुकुम र सल्यान जिल्लामा सक्रिय छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले भगवान राम नेपालको भएको बयान दिएको प्रति भारतीय जनता पार्टीले आपत्ति जनाउँदै धार्मिक आस्थामाथि खेलवाड नगर्न भनेको छ भने भारतीय सञ्चार माध्यमले कडा संवादमा आलोचना गरेको छ।
पर्साको पोखरियालाई विभिन्न गाउँपालिकालाई जोड्न सडक मर्मत गर्न माग गर्दै आएका स्थानीयले सडकमा धान रोपाई गरेर विरोध जनाएका छन्। पालिकाहरूले व्यवस्था गरेको कारण पर्साको ग्रामीण भेग सडकमा सम्पर्कबाट विहीन भएको आन्दोलन पक्षले बताएका छन्।
वीरगञ्ज महानगरपालिका अन्तर्गतका सामुदायिक विद्यालयहरूमा अध्ययनरत छात्राहरूको लागि वितरण गर्न सेनिटरी प्याड विवादित बनेको छ। महानगर आफूले प्याड खरिद गरी पठाएपछि गुणस्तरहीन भएको भन्दै प्रधान अध्यापकहरूले विरोध गरेका छन्।
प्रदेश 2 मा जनप्रतिनिधिहरू बीचको आपसी खिचलोको कारण 29 वटा पालिकामा परिषदको बैठक बस्न सकेको छैन। परिषदको बैठकबाट बजेट पारित नभए विकास निर्माणदेखि प्रशासनिक खर्च पनि गर्न नपाउने कोष तथा लेखा नियन्त्रण कार्यालयले जनाएको छ।
पर्साको पकाहा म्यानपुर गाउँपालिका लक्षित वर्गको लागि आएको बजेट काम नै नगरी नक्कली बिल भाउचर बनाएर हिनामिना भएको स्थानीयले आरोप लगाएका छन्।
ब्याङ्कहरू न्यूनतम मानवीयताको समेत ख्याल नगरी व्यापारीहरूसँग ब्याजको लागि ताकेदा गर्ने गरेको भन्दै वीरगञ्ज उद्योग वाणिज्य संघले ब्याङ्क सञ्चालकहरूको व्यवहारप्रति दुःख व्यक्त गरेको छ।
लकडाउनको कारण थलिएका व्यापारीहरूलाई ब्याङ्कहरूले राहत दिएर व्यवस्थित गर्ने अवसर दिनुपर्नेमा व्यापार नै छाडेर विस्थापित हुनुपर्ने गरी ब्याङ्कले ब्याजको लागि ताकेदा गर्ने गरेको पनि वीरगञ्ज उद्योग वाणिज्य संघको भनाइ छ।
पर्साको पटेर्वा सुगौली 5 निचुटामा खेतमा पानी लगाउने विषयलाई लिएर झगडा हुँदा दोहोरो झडप भई 8 जना घाइते भएका छन्। स्थानीय हाकिम मिया र वकिल मिया बीच झगडा भई दोहोरो झडप भएको थियो।
समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत वीरगञ्जमा बजार व्यवस्थित गर्ने अभियान सुरु भएको छ। जिल्ला प्रहरी कार्यालय पर्सा र सामुदायिक सेवा केन्द्रको सहभागितामा बजार व्यवस्थित गर्न सुरु गरिएको छ।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका दुई अध्यक्ष बीचको पछिल्लो वार्ता पनि निष्कर्षविहीन टुङ्गिएको छ। पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आआफ्नो अडान नछाडेपछि वार्ता निष्कर्षविहीन भएको हो।
नेपालमा पछिल्लो 24 घण्टामा 116 जना नयाँ कोरोना भाइरसको संक्रमित थपिएका छन्। यो सँगै 16,061 जना संक्रमित भएका छन्। निको भएर 10,328 जना घर गएका छन् भने 38 जनाको मृत्यु भएको छ।